के भयो निसु? सो निशा दिदीले चाहिँ मैले चटपटे अस्ति खुवाएको थिएन, सो त्यही भएर चाहिँ आज हामीहरू चटपटे बनाएर खान गइरहेको छौँ। खाए ल। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel Nij Ghati Squad। र फेरि पनि हजुरलाई स्वागत छ आजको हाम्रो न्यू डे न्यू च्यालेन्जमा। साथीहरू, च्यालेन्ज चाहिँ होइन, आज चाहिँ हामीहरू यतिकै भ्लग बनाउने भनेको छ। यहाँ चाहिँ घटी पनि आइसकेको छ। घटी भनेको चाहिँ समिता बहिनीले चाहिँ घटी घटी नभन्नु सबैजनाले, बच्चाहरूले पनि घटी भन्छ, नभन्नु है त्यसरी। चटपटे बनाउन गइरहेको छौँ। फेरि किन बनाएको चटपटे भन्नुभएको होला, किनभने यहाँ चाहिँ हाम्रो आइसक्नु भएको छ निशा दिदी हेटौँडाबाट। सो निशा दिदीले चाहिँ मैले चटपटे अस्ति खुवाएको थिएन, सो त्यही भएर चाहिँ आज हामीहरू चटपटे बनाएर खान गइरहेको छौँ। त्यो पनि सुक्खा चटपटे, एकदम अस्तिको जस्तो गिलो चटपटे चाहिँ होइन, आज चाहिँ हामीहरू सुक्खा चटपटे खानेवाला छौँ। सो निशा दिदी, केही भन्न चाहनुहुन्छ? के छ हालखबर?
ठिक छ।
अनि निसु चाहिँ खोइ कहाँ छ निसु? ए, खाइरहेको छ। सो अब चाहिँ म चटपटे बनाउन गइरहेको छु। अब चाहिँ म चटपटे बनाउन गइरहेको छु साथीहरू, हेर्नुहोस् है त चटपटेको रेसिपी। सो साथीहरू, सबभन्दा पहिला म चाहिँ यो हरियो खुर्सानी अनि प्याज अनि टमाटरलाई चाहिँ काटिरहेको छु होइन। हरियो खुर्सानी, प्याज अनि टमाटर। आज चाहिँ एकदमै पिरो पिरो चटपटे खानेवाला छौँ। निशा दिदी चाहिँ हेरेको हेरै। अनि हेटौँडामा कहाँ कहाँ घुमियो, के के गरियो भन्नुहोस् न त, कहाँ कहाँ गयो, के के गरियो?
घुम्यो, स्मारक घुम्यो।
साँच्चीकै घुम्यो त? कि घुमेन हौ?
घुमेन हौ, हेटौँडा स्मारक घुमेन, स्मारक।
ए, अनि च्याउ चाहिँ अस्तिको चाहिँ कस्तो मिठो लाग्यो च्याउ?
एकदम मिठो लाग्यो, टन्नै भात पनि खाइयो, साथीले पनि कति रमायो, कति खुसी भयो।
आमा, प्रेग्नेन्ट छ हुनुहुन्छ होइन? कहिले बच्चा पाउने रे अब?
भदौको अन्त्यमा।
ए, अनि भेट्न नजाने?
जाने।
ए, म पनि जान्छु है। हेटौँडा त म यसरी नै जानेवाला छु। अब भ्लगै बनाउन यत्तिकै घुम्न जान त मन छ, तर खोइ जानेवाला छु, अब हेरौँ कहिले जाउँ। मैले चाहिँ टमाटर, प्याज अनि खुर्सानी काटिसकेँ। अब चाहिँ यसमा जान्छ भुजा। मैले चाहिँ अघि नै हालिसकेको थिएँ, किनभने सर्ट भिडियो पनि बनाउनु पर्छ नि त, सो त्यही भएर डबल भिडियो। सो यो चाहिँ भुजा भयो। कति धेरै भयो भुजा नि आमा। के भयो निसु? अब चाहिँ यसमा जान्छ वाइ वाइ चाउचाउ। फुट्नै सक्दिनँ हौ, कसरी फोड्ने? ल भयो। अब त्यसमा जान्छ वाइ वाइ। गयो है वाइ वाइ त। वाइ वाइको मसला चाहिँ यहाँ राखौँ। त्यसपछि यसमा जान्छ पिनट्स, यानि कि बदाम जान्छ। सो बदामलाई पनि हालौँ। अब चाहिँ बदाम जान्छ है। लु, बदाम गयो। त्यसपछि यसमा जान्छ ढुङ्ग्री अलिकति। ढुङ्ग्री गइरहेको छ। ऊ चाहिँ मेरो बहिनी हो। आज के के पढ्यो बहिनी स्कुलमा? बोल्दै बोल्दै नै के भन्नु। पछि ढुङ्ग्री गयो होइन। सो हामीहरूसँग चाहिँ आलु चाहिँ छैन, सो मैले चाहिँ आलुको चप नै लिएर आएको छु। यसलाई चाहिँ टुक्रा टुक्रा पारेर हाल्छौँ। हामीहरूसँग आलु चाहिँ छैन है, सो त्यही भएर आलुको चप नै लिएर आएको, किनभने आलु चाहिँ बोइल गर्ने बिर्सेको थियो नि त, त्यही भएर। सो अहिले चाहिँ हाम्रो चटपटेको चाहिँ यस्तो सामान देखिरहेको छ, हेर्नुहोस्, सामान चाहिँ यस्तो देखिरहेको छ होइन साथीहरू। आऊ आऊ, निसु रुन्छ, निसुको मम्मी चाहिँ उता जानुभएको छ। निसुले यता, निसुले हेरे, म चाहिँ चटपटे बनाइरहेको छु। सो त्यही भएर निसुको मम्मी चाहिँ निसुको कटु लिनु गएको छ, सो त्यही भएर। त्यसपछि यसमा जान्छ अलिकति नुन, अलिकति नुन जान्छ है साथीहरू, नुन अनुसार स्वाद है, कतिको खाने हो नुन त्यति नै हाल्नु होला। त्यसपछि जान्छ चटपटे मसाला। चटपटे मसाला चाहिँ एकदमै बेस्ट हो है। हाम्रो निशा दिदी पनि आउनु भइसक्यो। सो अब चाहिँ यसमा जान्छ रातो धुलो खुर्सानी, रातो धुलो खुर्सानी। एकदम स्पाइसी खानु मन छ नि त, किन यतिकै न कमे, धेरै स्पाइसी खानु मन छ नि त, सो त्यही भएर। सो अब चाहिँ यसमा जान्छ यो ओइल जान्छ, ओइल, तेल। अनि यसमा जान्छ वाइ वाइ चाउचाउको धुलो चाहिँ मैले हाल्नै बिर्सेको थिएँ, त्यही नुनवाला। अनि तेल पनि हालिदिउँ, के के चाहिँ काम छ र। ल, त्यसपछि यसमा जान्छ कागती। म चाहिँ कागतीको मर्डर गर्नेवाला छु, हेर्नुहोस् एकदमै।
रसिलो अमिलो कागती। ल गयो है कागती। हेर्नुहोस् त, अमिलो पिरो टक्क परेको कागती। निसु बेबीको कति मन्थ भयो?
अब भदौ 6 गते।
1 वर्ष हुन्छ होला।
भयो 1 वर्ष 10 महिना।
10 महिना हुन्छ? ए ल हेर्नुहोस्, कागती चाहिँ यसरी नै गर्नुपर्छ। साथीहरू, चटपटे चाहिँ हाम्रो अहिले यस्तो देखिरहेको छ, हेर्नुहोस् कस्तो मजाको टेस्टी अमिलो पिरो चटटक्क परेको। यता चाहिँ हाम्रो निसु दिदी पनि यहाँ रेडी छ, निसु बेबी पनि यहाँ रेडी छ, हाम्रो बहिनी पनि रेडी छ। सो चटपटे चाहिँ यस्तो देखिरहेको छ। सो अब चाहिँ हामीहरू यसलाई मिक्स गर्छौँ। हेलो साथीहरू, अब चाहिँ हाम्रो चटपटे चाहिँ रेडी भइसकेको छ, हेर्नुहोस् यसरी रेडी भइसकेको छ। सो अब चाहिँ म यसलाई मिक्स गर्न गइरहेको छु। कति हल्ला गरेको हौ निसु? मजाले मिक्स गर्नुपर्छ, मजाले मिक्स गरौँ है साथी। ए केही हुँदैन। सो फाइनली साथीहरू, हाम्रो सुक्खा चटपटे चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो मजाको मिठो मिठो चटपटे चाहिँ रेडी भइसकेको छ, अमिलो पिरो टक्क परेको। अब चाहिँ के गर्ने हामीहरू?
खाने।
ओके निसु बेबी खाने होइन? Hello Nisu, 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 hello. Oh my God, खाने रे खाने। निसु बेबीले चाहिँ हतार भइसक्यो। सो अब चाहिँ हामीहरू पनि चटपटी खान गइरहेको छौँ। हेलो, सो फाइनली साथीहरू, हाम्रो चटपटी चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् निसु दिदीले अट्याक गरिदिनु भएको छ। सो म चाहिँ आधी बहिनीले दिन्छु, सो आधी असुकाले दिन्छु। असुका यहाँ चटपटे ल्याए, चटपटे ल्याए, यही खाने हो। आऊ चटपटे लिन। एकदमै मिठो अनि पिरो छ है। खुर्सानी छानेर मैले दिएको छु राम्रोसँग, होइन है, खुर्सानी छानेको दिएको छैन। राम्रोसँग खाऊ ल, पिरो छ, स्पाइसी चटपटे। सो म पनि फर्स्ट बाइट खाएँ ल।
खाएँ ल।
मिठो छ, मिठो छ कि छैन?
मिठो छ।
खाएँ ल गरौँ न, खाएँ ल गरौँ न ल। 1 2 1 2 3 go। खाएँ ल। एकदमै मिठो छ। बेबी चाहिँ खोइ त उहाँ। ए फेरि गर्ने? ए ल ल, ए सबै के खाएँ ल। साथीहरू, हामीहरू चाहिँ खाँदैछौँ चटपटे, एकदमै मिठो छ।
दालचिनी लागेन।
पानी पिरो लाग्यो ल। So thank you so much for watching my video साथीहरू। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामी बिस्तारै गफ गरेर मजाले खान्छौँ, होइन त निशा दिदी?
हो।
सो बाई बाई सबैजना, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। बाई।